जय श्रीराम। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकजनहरूमा म राजु पराजुली हार्दिक नमन गर्दछु। हाम्रो यस च्यानलमा हार्दिक स्वागत गर्दछु। म आज वृषभ राशिको बारेमा राशिमा आधारित सम्पूर्ण जीवनभरिको जन्मदेखि मृत्युसम्मको वृषभ राशिको बारेमा विस्तृत चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, वृषभ राशि कस्तो राशि हो, यो राशिको जीवनमा कस्ता कस्ता उतार चढावहरू आउने गर्दछन्, वृषभ राशि उनीहरूको स्वभाव कस्तो स्वभावका हुने गर्दछन्, विचार कस्तो हुने गर्दछ, यिनीहरूको भाग्य र भविष्य कस्तो हुने गर्दछ, कति वर्षको उमेरमा भाग्य उदय हुने गर्दछ, वृषभ राशिले के गर्दा राम्रो हुन्छ, नोकरी गर्दा राम्रो हुन्छ कि व्यापार व्यवसायमा सफलता मिल्छ कि राजनीतिक सामाजिक गतिविधिबाट सफलता मिल्ने गर्दछ, धन सम्पत्ति आर्थिक अवस्था कस्तो हुने गर्दछ, वृषभ राशिको लागि वैदेशिक क्षेत्र विदेशको यात्रा कति सफल हुने गर्दछ, समाजमा छर छिमेकमा कस्तो प्रभाव हुने गर्दछ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तानबाट शिक्षा क्षेत्रमा कस्तो रहने गर्दछ, ऋण, रोग, शत्रु बाधा, कोर्ट कचहरी यो राशिले भोग्नुपर्छ कि नै, मातापितासँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कति सुमधुर हुने गर्दछ, वृषभ राशिले कुन कुन राशिसँग सङ्गतलाई फाइदाजनक मानिन्छ र कुन कुन राशिसँगको सङ्गत गर्नबाट टाढै बस्नु पर्दछ, वृषभ राशिले कुन राशिसँग विवाह या प्रेम गर्दा जुनी जुनीसम्म साथ र माया प्रेम बनिरहने गर्दछ, वृषभ राशिको जीवनको सकारात्मक पक्ष र नकारात्मक पक्षहरू के के हुन् यसबारेमा पनि विस्तृत चर्चा गर्नेछु। दर्शकवृन्द, हजुरहरूले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला। हाम्रो यस च्यानलमा प्रथम पटक राशिफल हेर्दै सुन्दै हुनुहुन्छ भने एक लाइकसँगै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीहरू यो च्यानलमा चिना कसरी बनाउने, चिना कसरी हेर्न सिक्ने यस सम्बन्धित सामग्रीहरूसँगै वार्षिक राशिफल, मासिक राशिफलसँगै अन्य ज्योतिष सम्बन्धी जानकारीहरू र ज्ञानमूलक सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, वृषभ राशिको बारेमा भन्नुपर्दा वृषभ राशि 12 राशिहरूको चक्रमा दोस्रो स्थानमा पर्ने 2 नम्बरको राशि हो। यो राशिको संकेत चिन्ह साँडेको बैलको प्रतीक हुने गर्दछ। बैल यानि साँडेको चिन्हको अर्थ हो बलवान, कसैसँग नडराउने, साहसी र स्थिर स्वभाव, अलिकति जिद्दी स्वभाव, साथै निरन्तर परिश्रम गर्न सक्ने खुबी भएको यो चिन्हको अर्थ मानिन्छ। यो राशिमा 9वटा नामको अक्षरहरू हुने गर्दछन्। यदि कसैको पनि पहिलो नामको अक्षर इ, उ, ए, ओ, वा, बी, बु, बे, बोबाट सुरु हुन्छ भने चाहे त्यो स्त्री होस् या पुरुष होस्, वृषभ राशिमा जन्म भएको मानिन्छ। यो राशि स्थिर स्वभावको राशि हो, त्यसैले यिनीहरूलाई हतार हुँदैन, निर्धक्क मनले कार्य गर्ने गर्दछन्। गरेको कामलाई बीचमै छोडेर फेरि अर्को कार्यमा हात हाल्ने अस्थिरता यिनीहरूमा हुँदैन। यिनीहरू जो पनि गर्छन् त्यो पाको तरिकाले गर्छन् र त्यो कार्य भरोसेमन्द हुने गर्दछ। वृषभ राशिको स्वामी ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह आकाशमण्डलमा परिक्रमा गर्ने चम्किलो तारा हो, ग्रह हो। त्यसैले वृषभ राशिको जीवनमा शुक्र ग्रहको प्रभाव अधिक हुने गर्दछ। त्यसैले यो राशिमा जन्म लिनेहरू आकर्षक चेहरा, खुसमिजाज र हँसिलो स्वभाव, अरूलाई छिट्टै मोहित गर्न सक्ने रूप भएका हुने गर्दछन्। यो राशि हुनेहरूलाई लक्ष्मी माता तथा शुक्रदेवको ठूलो कृपा हुने गर्दछ। त्यसैले यिनीहरू बोलेरै कसैलाई पनि प्रभाव पार्न सक्ने खुबी भएको कारण हरेक मान्छेहरू यिनीहरूप्रति छिट्टै आकर्षित हुने गर्दछन्। हरेक मान्छेले मन पराउने स्वभावको यिनीहरूलाई मानिने गरिन्छ। यिनीहरूलाई डराएर धम्काएर आफ्नो बनाउँछु वा काम लगाउँछु भन्ने सोच्छ भने त्यो उसको लागि महाभुल हुनेछ। यो राशि उनीहरूलाई माया प्रेमले इमान्दारिता तरिकाले व्यवहार गरेको मात्र रुचाउने गर्दछन्। यिनीहरूलाई कुनै पनि कामको जिम्मेवारी दिने हो भने त्यो कामलाई राम्रोसँग पुरा गर्नेछन्। कमाउनुपर्छ, मौज मस्ती पनि गर्नुपर्छ भन्ने भावना यिनीहरूमा हुने गर्दछ। यिनीहरूलाई नयाँ नयाँ स्थानमा यात्राहरूमा जान रुचि हुने गर्दछ। गीत, सङ्गीत, कला आदिमा यिनीहरूको विशेष रुचि हुने गर्दछ। आफूलाई मन परेको वस्तु त्यहाँ चाहे त्यो महँगो किन नहोस्, मन पर्यो भने त्यो किनेरै छोड्ने यिनीहरूको बानी हुने गर्दछ। यिनीहरू खर्च गर्न, मौज मस्ती गर्न पछि हट्दैनन्।
राम्रै खाने, राम्रै लगाउने भन्ने चाहना यिनीहरूमा हुने गर्दछ। सुखमय जीवन बिताउन चाहने शान्ति प्रेमी हुन्छन्। बाहिर जति कठोर देखिए पनि यिनीहरूको मनमा दयाको खानी नै हुने गर्दछ। आफ्नै सोचमा, आफ्नै बुद्धि विवेकमा चल्न रुचाउने निस्वार्थ भावना यिनीहरूको सामु दुःख पाएको, विपद परेको कसैलाई देख्छन् भने तत्कालै सहयोग गर्ने गर्दछन्। यिनीहरू निस्वार्थ र विशाल हृदय भएको हुने गर्दछन्। यिनीहरूलाई झुट बोल्न र सुन्न कदापि पसन्द हुँदैन। यिनीहरू अरूलाई धोका दिँदैनन्, बरु अरूले नै जीवनमा धोका दिने गर्दछन्। जसले धोका दिए पनि यिनीहरूले पुरानो माया प्रेमलाई बिर्सँदैनन्। मौका मिले, अवसर मिल्यो भने धोका दिनेसँग फेरि नजिक हुन पनि सक्ने स्वभाव यिनीहरूमा हुने गर्दछ। किनभने यिनीहरूमा यदि कसैले क्षमा याचना गर्छ या माफी माग्छ भने छिट्टै माफ दिने पनि पछि हट्दैनन्। निस्वार्थ र विशाल हृदय यिनीहरूको हुने गर्दछ। हर समस्याको समाधान कसरी हुन्छ, त्यसलाई टुङ्गोमा कसरी पुर्याउन सकिन्छ, यसबारेमा यिनीहरू राम्रो जानकार हुने गर्दछन्। त्यही अनुसार आफ्नो चतुराईले गरेको कामलाई सफलतामा पुर्याएर छोड्ने गर्दछन्। साथै आफ्नो सुमधुर बोलीले सबैलाई आफूप्रति आकर्षण पार्न सफल पनि यिनीहरू हुने गर्दछन्। वृषभ राशि हुनेहरू आफ्नो जीवनमा हार मान्दैनन्। जस्तो कठिन वा कठिन परिस्थिति आइपरे पनि अन्तिम समयसम्म डटेर हर समस्याको समाधान खोजेरै छोड्ने गर्दछन्। यिनीहरूलाई हर कोहीले हराउन सक्दैनन्। यिनीहरूसँग जो पनि उल्झनमा फस्छ त्यो आफै हार मानेर निस्कन्छ, किनभने यी राशि उनीहरूले कुनै पनि क्षेत्रमा हार मान्दैनन्। यिनीहरूमा स्थिर बुद्धि र स्वभाव हुने गर्दछ। बाहिरी रूपमा यिनीहरू अत्यन्तै कडा रूपमा प्रस्तुत भए पनि भित्री मन भने अत्यन्तै नरम हुने गर्दछ। वृषभ राशि हुनेहरू अति चतुर र चालाक हुन्छन्। यिनीहरूको जीवनमा कसैले अवरोध गर्न खोजे पनि यिनीहरू विचलित हुँदैनन्, किनभने यिनीहरू आफ्नै तह र तरिकाले निडर, आत्मविश्वास, दृढ इच्छा लिएर अगाडि बढिरहन्छन्। कुरा काट्नेले काटिराखोस्, यिनीहरू आफ्नै तह तरिकाले सोच्छन् र आफ्नै तरिकाले जीवन जिउन रुचि राख्ने गर्दछन्। आफ्नै जित र आफ्नै विचारमा अडिग रहने गर्दछन्। यो राशि हुनेहरू स्त्री होस् या पुरुष अलि बढी कामुक पनि हुने गर्दछन्। उपहार तथा गिफ्ट, हरेक भौतिक सुखमा आफ्नो स्नेह राख्ने गर्दछन्। यिनीहरू आफ्नो परिवारप्रति अति नै संवेदनशील र जिम्मेवारी बोध गर्ने गर्दछन्। अत्यन्तै इमान्दार र हरेकसँग सहयोगी भावना र मित्रता गर्न होस् या हाँसी मजाक गर्न होस्, यिनीहरूलाई त्यो रुचि राख्ने गर्दछन्। हरेक कार्यमा विश्वसनीयता, मेहनती र धैर्यवान हुन्छन्। यिनीहरू भौतिक सुख साधन, गाडी, बाइक, गरगहना, हिरा मोतीप्रति मोहित हुने गर्दछन्। यिनीहरूको जीवनशैली विलासिताले भरिएको हुन्छ। जीवनमा हर तरहको सुख सुविधा प्राप्त यिनीहरूले गर्ने गर्दछन्। यिनीहरू मेहनती र परिश्रमी हुने हुँदा यिनीहरूको जीवनमा सुख र धनको कमी हुँदैन। आफ्नो भविष्य आफै बनाउन सक्ने खुबी यिनीहरूमा हुने गर्दछ। दर्शकवृन्द, जो मनुष्य समय र परिस्थितिलाई बुझेर प्राप्त अवसरलाई चिनेर त्यसलाई समयअनुसार सदुपयोग गर्ने गर्दछ, त्यही मनुष्यले नै आफ्नो भविष्य आफै बनाउन सक्ने खुबी राख्ने गर्दछ। जो गतिशील हुने गर्दछ त्यसैलाई नै भाग्यले पनि साथ दिने गर्दछ र जीवनमा सफलता र समृद्धि प्राप्त गर्ने गर्दछ। यी सबै गुण र स्वभाव यो राशिमा हुने गर्दछ। वृषभ राशि हुनेहरू प्राय जुन क्षेत्रमा पनि लाग्छन् त्यो क्षेत्रमा सफल नै रहने गर्दछन्, किनभने यिनीहरू कुनै पनि कार्य गर्दा सोचेर बुझेर मात्र गर्ने हुँदा त्यो कार्यमा सफल हुने गर्दछन्। आफ्नो कार्यप्रति विशेष ध्यान दिने स्वभाव यो राशि हुनेहरूमा हुने गर्दछ। जो घमण्डी गर्छ, झुट बोल्छ, कुरालाई बङ्गाएर कुरा गर्ने जो कहिल्यै पनि यिनीहरूले रुचाउँदैनन्। आफू जति मनका सफा हुन्छन् अरूबाट पनि त्यस्तै होस् भन्ने चाहना राख्ने गर्दछन्। अपमान गरेर अरूलाई होच्याएर कार्य व्यवहार गरेको यिनीहरूले सहन गर्न सक्दैनन् र त्यसको तत्कालै प्रतिकार गर्ने गर्दछन्। जे गर्नु छ, जे भन्नु छ सामुन्ने नै गर्छन्, भन्छन्। यो राशिसँग जसले मायाले बोल्छ, सम्मान दिएर बोल्छ, इमान्दारिता र सद्भावले सङ्गत गर्छ, त्यसैलाई मात्र इज्जत र सम्मान दिन्छन्। दर्शकवृन्द, वृषभ राशिमा यस्तो गुण पनि हुने गर्दछ कि सामुन्नेको व्यक्तिले के गर्न खोज्दैछ र के भन्न खोज्दैछ भन्ने कुरा यिनीहरू त्यो मान्छेलाई हेरेर थाहा पाउन सक्ने खुबी यिनीहरूमा हुने गर्दछ। कुनै पनि राम्रो घटना होस् या नराम्रो घटना होस्, यिनीहरूले त्यसबारे पहिले नै सङ्केत पाउने गर्दछन्।
यस्तो दिव्य शक्ति यो राशि हुनेहरूको मस्तिष्कमा हुने गर्दछ। यिनीहरू धर्म कर्ममा रुचि राख्ने, खोजमूलक पुस्तक अध्ययन गर्नमा रुचि राख्ने, खोज्ने तथा कीर्तन भजन या कुनै पनि धार्मिक क्रियाकलापमा पनि लगाव हुने गर्दछ। यिनीहरूको प्रकृति प्रेमी हुने गर्दछन्। नयाँ नयाँ स्थानमा भ्रमण गर्न रुचि राख्ने स्वभावको हुने गर्दछन्। यिनीहरू आफू पहिला कसैसँग पनि वादविवाद गर्न, झगडा गर्न खोज्दैनन्। यदि कसैले गर्छ भने र यिनीहरूलाई रिस उठ्यो भने अति नै उग्र पनि हुने गर्दछन्। जे पनि गर्न सक्दछन् तर आफ्नो हार मान्नेवाला छैनन्। यिनीहरूसँग जसले लफडा या झगडा गर्छ अन्तमा त्यही हार मानेर आफै किनारा लाग्ने गर्दछन्। त्यसैले यो राशि हुनेहरूसँग यदि राम्रो तालमेल होस् भन्ने कसैले चाहना राख्छ भने सच्चा मनले इमान्दारिताको साथ इज्जत र सम्मान गरेर यिनीहरूसँग तालमेल गर्नुपर्छ। अनि मात्र यिनीहरूले पनि सम्मान दिनेछन्। जुनी जुनीसम्म हर समस्यामा साथ दिन तयार हुनेछन्। वृषभ राशिलाई जन्मस्थानमै रहेर होस् या जन्मस्थानदेखि टाढा गएर अथवा विदेश गएर किन नहोस् यिनीहरूलाई सफलता नै मिल्ने गर्दछ। यिनीहरू मेहनत गर्न रुचि राख्ने हुँदा देश विदेश जहाँ गए पनि प्राय सफल नै हुने गर्दछन्। यिनीहरूको आर्थिक पक्ष बलियो हुने गर्दछ, तर कहिलेकाहीँ यिनीहरूमा अल्छीपना पनि आउने गर्दछ। आजको कामलाई भोलि गरौँला, पर्सि गरौँला भन्ने सोच पनि यिनीहरूमा हुने गर्दछ। अल्छीपना पनि यिनीहरूमा हुने गर्दछ। यिनीहरूमा अलिकति थोरै रूढिवादी सोच पनि हुने गर्दछ, जस्तै यो गर्दिन, त्यो गर्दिन, त्यो गर्न मलाई सुहाउँदैन भन्ने तर्क पनि कहिलेकाहीँ गर्ने गर्दछन्। कहिलेकाहीँ यिनीहरू अलि आत्तिने स्वभाव पनि हुने गर्दछ। गरेको काम सोचे जस्तो भइदिएन भने छिट्टै निराश हुने, उदास हुने पनि गर्दछन्। तर यिनीहरू शौकिन भने अत्यन्तै हुने गर्दछन्। मन खोलेरै खर्च गर्न पछि हट्दैनन्। अलि बढी खर्चालु स्वभाव पनि यिनीहरूमा हुने गर्दछ। वृषभ राशिका स्त्रीहरू शारीरिक रूपमा आफूलाई सफा र सुग्घर रहन पसन्द राख्ने गर्दछन्। सुन्दर र सफा वातावरणमा रहन रुचाउने गर्दछन्। यिनीहरू मेकअपमा बढी ध्यान दिने, आफूलाई राम्रो बन्न अलि बढी नै आफ्नो लागि खर्च गर्न पछि हट्दैनन्। बजारमा नयाँ फ्यासनको कपडा होस्, गरगहना होस्, त्यो आउन साथ किनिहाल्ने सोच बनाउने गर्दछन्। यिनीहरू आफूलाई अरूभन्दा अलग्गै देखिने प्रयास गर्दछन्। यिनीहरू जति खर्चिलो भए पनि भविष्यको लागि बचत पनि गर्ने गर्दछन्। बचत गर्न पनि सिपालु हुने गर्दछन्। त्यसैले यिनीहरूको जीवनमा कहिले धनको कमी हुँदैन। वृषभ राशिका स्त्रीहरू वैवाहिक बन्धनमा जोडिएर जुन घरमा जान्छन् त्यो घरमा जान्छन्, त्यो घरमा सुखी र खुसियालीको सुरुवात हुने गर्दछ। यिनीहरू घर परिवारमा मातापिता सबैलाई सम्मान गरेर, सद्भाव गरेर पारिवारिक सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्ने गर्दछन्। स्वादिष्ट परिकार बनाउनमा सिपालु हुने गर्दछन्। दर्शकवृन्द, वृषभ राशिको स्त्रीहरू भएको घर प्राय सफा सुग्घर हुने गर्दछ। घरका सरसामान सजाउनमा कुन वस्तु कहाँ राख्दा सुन्दर देखिन्छ यसमा साह्रै रुचि हुने गर्दछ यिनीहरूलाई। वृषभ राशिको स्वामी ग्रह नै शुक्रदेव भएको कारण शुक्रदेवलाई धन धान्यको कारक मानिने गरिन्छ। त्यसैले त्यो घरमा सधैँ माता लक्ष्मीको वास हुने गर्दछ। लक्ष्मी माताको कृपा हुने गर्दछ र जीवनमा सुखी, खुसी र समृद्धिले कहिले साथ छोड्दैन। वृषभ राशिको बौद्धिक स्तर शिक्षा क्षेत्रमा पनि राम्रै तरक्की र उन्नति नै हुने गर्दछ। यिनीहरूलाई अवसर मिल्न सके देश विदेशमा गएर उच्च शिक्षा हासिल गर्न सक्ने खुबी राख्दछन्। खास गरी यदि वृषभ राशिको विद्यार्थीहरूलाई विज्ञान, गणित, वाणिज्य विषय, कम्प्युटर शिक्षा, डिजाइनर, कला र आर्ट विषयमा अध्ययन गर्छन् भने जीवनमा नाम, दाम र प्रतिष्ठा कमाउन सफल हुनेछन्। राम्रो परिणाम लिएर उत्तीर्ण हुन सक्नेछन् र त्यही आफूमा भएको ज्ञान र प्रतिभाको कारण जीविकोपार्जन गर्न सक्ने कुनै न कुनै अवसर पाउन सफल हुनेछन्। वृषभ राशिको वैवाहिक जीवन, प्रेम सम्बन्ध, घर परिवारमा, छरछिमेकमा, समाजमा राम्रो छवि तथा सम्मानित हुने गर्दछ। यो राशि हुनेहरू प्रेम जालमा छिट्टै फस्दछन्, प्रेममा चाँडै आकर्षित हुन्छन्। यिनीहरूप्रति जो पनि छिट्टै आकर्षित हुन्छन्, प्रेममा पर्ने गर्दछन्। यिनीहरू चोखो माया प्रेम गरे पनि प्राय अरूले नै यिनीहरूलाई धोका दिने गर्दछन्। यिनीहरूमा प्रेम र वासना अलि बढी हुने गर्दछ र छिट्टै अरूप्रति आकर्षित हुने गर्दछन्। वृषभ राशिको जीवनसाथीको व्यक्तित्व र स्वभावको बारेमा भन्नुपर्दा यो राशि हुनेहरूको जीवनसाथी अत्यन्तै रोमान्टिक स्वभावको हुने गर्दछन्, तर कम बोल्ने, भित्री रूपमा चतुर र बाठो हुने गर्दछन्। खानपिनमा, घुमफिरमा रुचि राख्ने स्वभाव हुने गर्दछ।
घर परिवार सन्तानप्रति माया र सद्भाव राख्ने, जिम्मेवारीलाई सम्हाल्न सक्ने, परिवारको दायित्व राम्रोसँग निर्वाह गर्न सक्षम हुने गर्दछन्। तर मन परेन र चित्त बुझेन भने यिनीहरू चाँडै उग्र पनि हुने गर्दछन्। चाँडै रिसाइहाल्ने यिनीहरूको बानी हुने गर्दछ। रिस भने नाकको टुप्पोमा हुने गर्दछ। रिसको आवेगमा जे पनि गर्न र बोल्न पछि हट्दैनन्, यस्तो हुने गर्दछन् यो राशिका जीवनसाथी। त्यसैले वृषभ राशि हुनेहरूले वैवाहिक जीवनलाई सुखमय र बनाउन, खुसहाल र सुखमय बनाउन, पति पत्नी बीच ससानो झमेला आदिमा नफसेर एक आपसको भावनालाई बुझेर एक कदम पछि हटेर नरम र सद्भाव हुन सके वैवाहिक जीवनलाई सुखी, खुसी र समृद्ध बनाउन सकिनेछ। वृषभ राशिका सन्तानहरू पनि अत्यन्तै तेजस्वी, आत्मविश्वासी हुने गर्दछन्। शिक्षामा विशेष रुचि राख्ने, मातापिताको आज्ञाकारी, मान सम्मानमा वृद्धि गर्ने, कुनै न कुनै कार्यले प्रसिद्धि प्राप्त गर्न सक्ने क्षमतावान सन्तानहरू यो राशिका हुने गर्दछन्। यो राशिको लागि यदि व्यापार व्यवसाय पार्टनरी गर्नु परेमा या वैवाहिक बन्धन बाँधिनको लागि कन्या राशि, मकर राशि र कुम्भ राशिसँगको सम्बन्धलाई उत्तम मानिने गर्दछ। यिनीहरूसँग सम्बन्धमा एक आपसमा विचार मिल्ने, मन मिल्ने र एकअर्काकोले आँटेको गरेको कार्यलाई पूर्ण साथ र समर्थन मिल्ने गर्दछ। चाहे त्यो पार्टनरीमा होस् या विवाहमा किन नहोस्, उत्तम जोडी मानिने गरिन्छ। वृषभ राशि र मीन राशिसँगको सम्बन्ध पनि राम्रै हुने गर्दछ, किनभने मिथुन राशि, कर्कट राशि र वृश्चिक राशिसँगको सम्बन्धमा यिनीहरूको आपसमा ससानो कुरामा पनि तालमेलको कमी हुने गर्दछ। मन र विचार मिल्न अलि कठिन हुने गर्दछ। मेष राशि र सिंह राशि तथा धनु राशिसँगको सङ्गत पनि गर्नु हुँदैन। सङ्गत गर्नुभन्दा नगरेको राम्रो हुनेछ। यिनीहरूसँग अक्सर वाद विवाद र झैँ झगडा तथा वैचारिक मतभेद हुने गर्दछ। सँगै हानि नोक्सानी बेर्नुपर्ने हुनसक्छ। त्यसैले पार्टनरी गर्नु पहिला अलि चनाखो र सतर्क रहनुपर्नेछ यी राशिहरूसँग। वृषभ राशिले नोकरी गर्दा के नोकरी गर्दा फाइदा हुन्छ कि व्यापार गर्दा फाइदा हुन्छ, यसबारेमा भन्नुपर्दा यो राशिले नोकरी गर्नु परे अफिस क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, चिकित्सा क्षेत्रमा यिनीहरू सफल हुने गर्दछन्। सबैको मन जितेर प्रतिभा र लगनशीलताले भविष्यमा उच्च ओहदामा पुग्न सफल हुने गर्दछन्। यदि आफ्नै पेसा व्यापार गर्नु परेमा फ्यान्सी वा किराना पसल, पार्लर, मदिरा व्यवसाय, गरगहनाको कारोबार, मोटर वाहनको विक्रेता, पेन्टिङ, रङ्गको कारोबार, रोगनको कारोबार, फलफुलको सुगन्धित वस्तुको कारोबार, सजावटी सामग्रीको व्यापार व्यवसाय, नृत्य, कला, मनोरञ्जन क्षेत्र आदिमा पनि यिनीहरू सफल हुने गर्दछन्। यी क्षेत्रबाट अन्य क्षेत्रभन्दा धेरै नाम दाम र प्रतिष्ठा कमाउन सफल हुने गर्दछन्। वृषभ राशिको भाग्यको मालिक शनिदेव हुने हुँदा कुनै पनि सफलताको लागि अलि बढी लगनशीलता र इमान्दारिताको खाँचो यिनीहरूको जीवनमा पर्ने गर्दछ। शनिदेवले अलि बढी सङ्घर्ष गराएर मात्र सफलतामा पुर्याउने गर्दछन्। यिनीहरूको भाग्य उदय 32 वर्षपछिको उमेरदेखि सुरु हुने गर्दछ। यो वर्षदेखि यो राशिको लागि सफलता र समृद्धि प्राप्तिको अवसरहरू फेला पर्ने गर्दछन्। जीवनको सबै सुखको समृद्धिको आगमन सुरु हुने वर्षको रूपमा 32 वर्षपछि यिनीहरूलाई प्राप्त हुने गर्दछ। सामान्यतया वृषभ राशिको लागि जीवनका यी वर्षहरू अति नै शुभ र भाग्यशाली वर्ष मानिने गरिन्छ। 20 वर्षको उमेर, 25 वर्ष, 32 वर्ष, 37 वर्ष, 47 वर्ष र 56वां वर्ष अति नै शुभ वर्षहरू यो राशिको लागि हुने गर्दछन्। यी वर्षहरूमा विवाह हुन सक्ने, लटरी, चिट्ठा आदि या कुनै पनि शुभ कार्य प्राप्तिको अवसरको आगमन हुने वर्ष हुने गर्दछ र नयाँ कामको अवसर मिल्ने, जागिर मिल्न सक्ने, नसोचेको र नचिताएको ठाउँबाट अचानक लाभ प्राप्ति हुने गर्दछ। वृषभ राशिको लागि शुभ दिशा दक्षिण दिशा हुने गर्दछ। अन्य दिशाहरूभन्दा दक्षिण दिशातर्फ गरेको कार्यले दिगो रूपमा लाभ मिल्ने गर्दछ, छिट्टै सफलताहरू मिल्ने गर्दछन्। यो राशिको लागि शुक्रबार अत्यन्तै शुभबार हुने गर्दछ। लामो यात्रामा जाँदा होस् या कुनै पनि शुभ कार्य गर्नुपर्दा शुक्रबारको दिन तपाईको लागि राम्रो साइत हुनेछ। साथै निलो रङ, गुलाबी रङ, जामुनी रङ यो राशिको लागि शुभ रङ हुने गर्दछ। सेतो रङ पनि शुभ मानिन्छ। वृषभ राशिको लागि शुभ अङ्क 2 र 6 हुन्छ भने भाग्यशाली अङ्क 10 हो र 10 अङ्क भाग्य उदय हुने अङ्कलाई मानिन्छ। वृषभ राशिको लागि साउन महिना, कार्तिक महिना, फागुन महिना र चैत महिना अति शुभ महिनाहरू हुने गर्दछन्। यी महिनाहरूमा नसोचेको र नचिताएको काम कार्यहरूले अचानक गति लिने र नचिताएको कार्यबाट अचानक फाइदा हुने महिनाहरू हुने गर्दछन्। वृषभ राशिको इष्टदेवता विराट स्वरूप भगवान, दुर्वा भगवान, श्री गणेश भगवान हुन्।
कुनै पनि कार्य गर्नु पहिला आफ्नो इष्टदेवको पूजा आजा गरेर, नमस्कार गरेर, दर्शन र स्मरण गरेर कार्य गर्ने गर्दा गरिएका कार्यमा सफलताहरू मिल्नेछन्। यो राशिको स्वास्थ्यको बारेमा भन्नुपर्दा दर्शकवृन्द, यिनीहरू प्राय चटपटा मसालेदार खानपिनमा रुचि बढी हुने हुँदा यिनीहरूलाई प्राय घाँटीको रोग, टन्सिल, मूत्र सम्बन्धी रोग, हड्डीको जोडहरू दुख्ने, छाला चिल्लाउने रोगहरू हुन सक्ने हुँदा खानपिनमा भने अलि होसियारी अपनाउनु पर्छ। वृषभ राशिको लागि यदि कुनै रत्न धारण गर्नु परेमा 2 वा 7 रत्तीको हिरा रत्न सुन वा प्लेटियमको धातुमा मिसाएर अङ्गुठी बनाएर शुक्रबारको दिन वा मृगशिरा नक्षत्रको समयमा कान्छी औँलामा धारण गर्नु शुभ हुनेछ। तर कुनै पनि रत्न धारण गर्नु पहिला तपाईँ आफ्नो चिन्ह ज्योतिषसँग हेराएर मात्र गर्नुहोला। आवश्यकता अनुसार रत्न धारण हुने गर्दछ, त्यसैले चिन्ह नहेराइकन कुनै पनि रत्न धारण गर्न शुभ मानिँदैन। वृषभ राशिको लागि 6 मुखी रुद्राक्ष शुभ हुने गर्दछ। यदि रुद्राक्ष धारण गर्नु परे 6 मुखी रुद्राक्ष धारण गर्न शुभ मानिन्छ र जीवनका प्रत्येक सुख सुविधाहरू प्राप्त हुनेछन्। दर्शकवृन्द, हजुरहरूलाई यो वृषभ राशिको सम्पूर्ण जीवनको बारेमा बनाइएको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। यहाँ भनिएका कुराहरू तपाईँको जीवनसँग मेल खाइरहेको छैन भने तपाईँको वृषभ राशि नहुन सक्छ। तपाईँ आफ्नो जन्म नाम र राशिको आधारमा सही राशि चयन गरेर हेर्नुहोला। हाम्रो यस च्यानलमा सबै राशिहरूको बारेमा बनाइएका भिडियोहरू छन्। तपाईँलाई आफ्नो जन्म नाम राशि बारे थाहा छैन भने कमेन्टमा आफ्नो जन्म विवरण उपलब्ध गराउनुहोला। हामी तपाईँको जन्म नाम राशि के हो जानकारी दिनेछौँ। वृषभ राशि हुने जनहरूमा माता लक्ष्मीको शुभ कृपाले सदैव सुखी, खुसी र समृद्धिका विभिन्न अवसरहरू जीवनभरि आइरहन्, यही कामना गर्दै म राजु पराजुली बिदा हुन्छु। ओम नमो नारायणम।